धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
विश्वकप फुटबल क्लाइमेक्समा नपुगेको, असारे झरीले भक्तपुर नडुबाएको र मार्सी चामलले पब्लिसिटी नपाएको भए निसन्देह अशोक दर्जी प्रसङ्गले डढेलो लगाउने थियो। यद्यपि अहिले भर्चुअल संसारमा भित्रभित्रै यसको आगो भने सल्किएकै छ। हिजोसम्म यो प्रसङ्गको ग्राफ जुन रफ्तारमा उक्लिएको थियो, आज त्यो ब्रेक रेखामा दौडन थालेको छ। यसको आयतन र आयाम रबर जस्तै जता पनि जसरी पनि तन्किन र तन्काइन थालेको छ। एउटा अबोध बालकलाई मियो बनाएर किन आरोप प्रत्यारोप, चर्का चर्की, पाखुरा सुर्का सुर्की चलिरहेको छ त? एकातिर अशोक दर्जीलाई पेवा बनाउने र त्यही टेकोमा उभिएर सेलिब्रेटी बन्ने उन्माद, अर्कोतिर अशोक दर्जीमाथि सहानुभूति पोखाएर त्यसबाट द्रव्य लाभ लिने दाउपेच। यी दुईको सङ्घर्षबाट राप निकालेर त्यसको न्यानो ताप्ने मनसाय। अनेक थरी मनोकांक्षाको गुरुत्व बलले पैदा गरेको तुफान हो यो। यही मेसोमा अशोक दर्जीले यसो गरे, अशोक दर्जीले उसो गरे अनि बरमाझियाका पेडा दोकानले झैँ प्रचार शैली अपनाउनेहरूको झुन्ड पनि कम्ता चलायमान छैन। झापा दमकको सडकतिर गीत गाउँदै हिँड्दा कसैले युट्युबमा भिडियो बनाएर अपलोड गरिदिँदा, पहिलो गीत रेकर्ड हुँदा, सामाजिक सञ्जालभरि छ्याप छ्याप्ती छाउँदा, विदेशका कन्सर्टहरूको निम्तो पाउँदासम्म सबै कुरा ठिकठाक थियो। तर गडबड त्यही बिन्दुमा पुगेपछि भयो जब अशोकका नाममा द्रव्य मिल्न थाल्यो। अशोक दर्जी ब्रान्डिङ भएसँगै हौसिएका उनका सारथीहरूले घर निर्माण गरिदिने उद्घोष गरेपछि देश विदेशका मनकारीहरू पग्लिए। उनीहरूले अशोकको नाममा पैसा पठाइदिए, घर निर्माण पनि सुरु भयो। यही मोडमा आएर अशोक दर्जी प्रसङ्ग ट्विस्ट भयो। अशोक को हुन्, के थिए, के गरे, के भए, यी कुरा असङ्ख्यौँ युट्युबले क्रेसा क्रेसा केलाइसकेका छन्। भन्न बाँकी भनेको अशोक दर्जीको नाममा जसरी सौदाबाजी भइरहेको छ, त्यसको त्यान्द्रो कहाँ कहाँ कसरी गाँठो परेको छ। अशोक दर्जीले सडक पेटीमा बसेर लय हालेका एका टुक्का श्रव्य दृश्य सामग्री सामाजिक सञ्जालमा छाए। यो कुनै आश्चर्यको बात थिएन। सामाजिक सञ्जालको बिगबिगिरहेको अहिलेको अवस्थामा यस्ता दुर्लभ रोचक अर्गानिक कन्टेन्टको उच्च डिमान्ड नै हुने भयो। अब अशोकको जीवन उस्तै रहेन। कैलो मैलो लुगा लगाएर सडक पेटीमै गाइरहेको उनी आफैले भ्याउ नपाई सेलिब्रेटी बनिसकेका थिए। कति पनि लाज नमानी तिखर स्वरमा खिपेर भाका हाल्ने उनलाई गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीले काठमाडौँ ल्याए। गीत रेकर्ड गराइदिए। मन बिनाको धन ठुलो कि धन बिनाको मन। गीत रेकर्ड भए लगत्तै म्युजिक भिडियो बनाइयो। सडकमा धुस्रे फुस्रे हिँड्ने अशोक सुकिला मुकिला आवरणमा भाका हालिरहेको भिडियो सार्वजनिक भयो। गीत चल्यो, भिडियो चल्यो। देश विदेशका पारखीले आआफ्ना स्मार्टफोनमा गीतको भिडियो सङ्ग्रहित गरे। अशोक हटकेक बने। प्रवासी नेपालीहरूले उनलाई नाङ्गो आँखा अगाडि देख्न चाहे, निमन्त्रणा गरे। हवाईजहाज चढेर अशोक आफूले कहिल्यै नचिताएको ठाउँमा पुगे, गीत गाए, फर्किए। यति बेलासम्म युट्युबमा अशोक भाइरल बोय बनिसकेका थिए।
एउटा निमुखा बालकलाई यो मोडसम्म ल्याउन जे जति हात जुटे त्यसलाई सराहना गर्नै पर्छ। उनको भाका सुनेर भिडियोमा कैद गरिदिने, काठमाडौँ ल्याएर गीत रेकर्ड गराइदिने, गीत सुनेर आत्मिक भौतिक सहयोग गरिदिने सबै सबैको एकमुष्ट सहयोगले सडकको भिडमा बरालिएर हिँड्ने बालक आज मञ्चको सो पिस बन्न पुगेका छन्। अशोक दर्जी जति बेला सामाजिक सञ्जालमा उक्लिए तब उनलाई एक सङ्गीतकारले काठमाडौँ ल्याएर गीत रेकर्ड गराइदिए, म्युजिक भिडियो बनाइदिए। आवरणमा निमुखा बालकको उद्धार गरे जस्तो, एउटा प्रतिभालाई प्लेटफर्म उपलब्ध गराए जस्तो देखिए पनि त्यसभित्र स्वार्थका साना साना कणहरू सिन्चित थिएन भनेर भन्न सकिने अवस्था छैन। सोझै भन्नुपर्दा यो अरूको सेन्टिमेन्ट र त्यसको आर्जेको ख्यातिलाई क्यास गर्ने चतुर प्रयास थियो। भलै गीत रेकर्ड गराइदिनु र म्युजिक भिडियो खेलाइदिनु आफैमा नराम्रो भएन, तर यसबाट उनले के नठान्नु मनासिब हुन्थ्यो भने अशोकलाई मैले सेलिब्रेटी बनाइदिएँ, बरु यो मर्म अनुभूत गरेको भए हुन्थ्यो। अशोकको कारण मैले नेम र फेम पाएँ। अझ उधेक लाग्दो त अशोकको स्वरमा दोस्रो व्यक्तिले गीत रेकर्ड गराउन खोज्दा उनीमाथि हस्तक्षेप भयो। अशोकको भलो चाहनेले यति कुण्ठित मानसिकता राख्छ भन्ने प्रश्न पनि जिउका तिउँ छ। यसमा उनीहरूको तर्क के रह्यो भने जो पायो त्यसैले अशोकको स्वरमा गीत रेकर्ड गराउँदा उसको क्रेज घट्छ। अब क्रेज घट्छ भन्दैमा अशोकको प्रतिभामाथि ताल्चा ठोक्ने सुप्रिम अधिकार उनीहरूले कसरी प्राप्त गरे? यो प्रश्नको जवाब पनि ढिलो चाँडो खोजिन सक्छ। यदि अशोकले अरू दोस्रो सङ्गीतकार गीतकारबाट गीत रेकर्ड गराउँदा त्यसले उनले आज बनाएको भ्यालु घट्छ भन्ने कुरा त त्यति बेला थाहा हुन्छ जब उक्त गीत धुन लय सुनिन्छ। यसमा गुणस्तर नियन्त्रण गर्ने विकल्प पनि खुला छ। त्यसो हुँदाहुँदै आफ्नो कब्जामा राखेर पठन पाठन समेत छुटाएर आफूले मात्र प्रयोग गर्न पाउनुपर्छ भन्ने साँघुरो आशय अशोक दर्जीको कथित संरक्षकत्वमा देखिन्छ। सुन्दा अप्रिय लाग्छ, तर अशोकको जादुई आवाजमा मग्न भएर भन्दा पनि एउटा प्रतिभाले फुल्ने फल्ने मौका पाउनुपर्छ भन्ने हार्दिक भावले अशोकको गीत सुनिरहेका छन्, अशोकको भिडियो हेरिरहेका छन्, अशोकलाई स्टेजमा निम्त्याइरहेका छन्, अशोकका खातिर आत्मिक भौतिक प्रेम दर्शाइरहेका छन्। अशोक आफैमा अलौकिक प्रतिभाका धनी भएर भन्दा पनि उनी जुन धरातल टेकेर उभिएका हुन् त्यसलाई दर्शक श्रोताले सराहना गरेका हुन्। उनी जस्ता आत्मविश्वासी, सङ्घर्षशील, कुशल बच्चाका लागि प्रेम चाहिन्छ भन्ने मनोविज्ञानले नै उनलाई आजको उचाइ प्राप्त भएको हो। तर त्यही कुरालाई बिकाउ कन्टेन्ट ठान्नेहरूले भने अशोकलाई भाइरल बनाइदिए। अनियन्त्रित युट्युबर्सको सर्कस शैलीले अशोक दर्जीलाई जसरी सेन्सेसनल बनाइरहेका छन् त्यो अशोकको हितका लागि भन्दा पनि बढी आफ्नै लाभका लागि हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।